उहाँ चाहिँ पुरै रूपमा भरिपूर्ण हुनुहुन्छ र ममा केही कुराको कमी छ, मतलब म एउटा ह्यान्डिक्याप गर्ल होइन, त्यो सबै मान्छेहरूले एक्सेप्ट गर्दैन। र सो उहाँले मलाई यस्तो हुँदा पनि उहाँले एउटा आफ्नो जीवन साथी के हुन त उहाँले मभन्दा एकदम राम्रो राम्रो केटी नै पाउनुहुन्थ्यो होला, एकदमै ट्यालेन्टेड, अझै धेरै राम्री पनि पाउनुहुन्थ्यो होला, तर मलाई नै चुन्नुभयो नि त उहाँले एउटा जीवन साथी चाहिँ। सो त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि नै एकदमै म आभार व्यक्त गर्न चाहन्छु र जिन्दगीभर म हजुरको अर्धाङ्गिनी भएर बस्नेछु र हजुरको जुन म हजुरको इज्जत छु, यो इज्जत हजुरलाई कहिल्यै पनि म झुक्न दिने छैन हजुरको इज्जतलाई चाहिँ। सो म एकदमै thank you पनि भन्न चाहन्छु र मेरो लाइफमा आउनुभएकोमा। So love you.
दैवले जे जुराए त्यही हुन्छ नि, लगन जतिखेरको भन्छ त्यतिखेर त हुने सबै कुरा, त्यही त।
भन्छ नि रे कि हगन र लगन आएको हाम्रो अन्तरजातिए विवाह हुँदै एउटै एउटै हो, तर अलिकता समाजतिरको अलिकता उसले गर्दाखेरि चाहिँ अलिकता डिफ्रेन्ट पनि भन्छु हो है।
अन्तरजातीय विवाह हैन, फ्यामिलीले चाहिँ कसरी?
यस्तो सुरुमा चाहिँ अलिकति जसको पनि फ्यामिलीले अलिकति गरिहाल्छ होइन, अब सुरुमा चाहिँ अलि हिचकिचाउनु भएको थियो मम्मी पनि, अनि जस बिस्तारै बिस्तारै चाहिँ सबै कुरा मिलिहाल्यो, त्यहीमा खुसी छु। जो उहाँको एउटा हात नहुनु र मेरो दुइटा हात हुनु एउटै नै हो होइन, किनकि उहाँको हात हुनैपर्छ भन्ने पनि छैन नि त। अब उहाँको हात नभयो भने नि उहाँले हात भएको भन्दा बढी काम गर्नुहुन्छ क्या होइन, किनकि जुन उहाँसँग जुन जुन कला छ त्यो सायद कोहीसँग पनि छैन जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भनेपछि म खुसी छु उहाँसँग धेरै होइन, म खुसी नभएको भए सायद म यो विवाह जस्तो होइन पवित्र बन्धनमा बाँधिन्थेन होला। अनि खुसी भएर नै मैले जस आफ्नो मनले मेरो फ्यामिलीको होइन सबैको विचारले गर्दाखेरि चाहिँ मैले उहाँसँग विवाह गरेको हो।
म जस्तो मान्छेलाई कसले माया गर्छ भन्ने कुराहरू पनि एकदमै भाइरल भएको थियो। सो म जस्तो मान्छेलाई कसले हेर्छ, सबैले रूप रङ, तर अब यो कुरामा म गलत निस्केँ किनकि सबै मान्छे एउटै हुँदैन रहेछ होइन। सो मलाई थाहा थिएन नि त मेरो लाइफमा यति धेरै माया गर्ने मान्छे पनि आउनुहुन्छ भनेर। सो म एकदमै भाग्यमानी नै ठान्छु किनकि मैले सोचेको भन्दा पनि एकदमै हजार लाख गुणा यति राम्रो श्रीमान पाएको छु होइन। सायद मेरो शब्दमा पनि कमी हुन्छ होला क्या।
कन्सर्ट प्रोग्राममा देखेको थिएँ, अनि त्यहाँदेखि चाहिँ म तपाईँको बिग फ्यान भएँ होइन। अनि पछाडि मैले उहाँलाई के भनेँ भनेपछि चाहिँ अनि अब के छ त विचार, बेसी गर्नुहुन्छ कि हुँदैन अनि भनेर कुरा नै गरेँ मैले। अनि पछि के भनौँ, भेटेको कुरा गरेको एक दुई दिन भएको छैन, तपाईँ यसरी कुरा गर्नुहुँदैछ भनेर रुडली टाइपको बिहेभ गर्नुभएको थियो है सुरुमा चाहिँ।
हजुर हजुर।
म हजुरलाई धेरै माया गर्छु होइन, अब यो साथ यो जुनीको लागि मात्र होइन, अब आउने 7 जुनी कि 14 जुनीसम्म त्यति धेरै माया गर्छु र कहिले पनि रुवाउने छैन, सधैँ हजुरको फेसमा स्माइल ल नरिसाउने,
नरिसाउनु है रेके।
आहा।
I love you.
Love you too. विवाह चाहिँ राति भएको है, 10 बजे राति भएको थियो किनकि 31 पछि भोलिपल्ट सायद कार्तिक लाग्दै थियो।
राति
सो त्यही भएर चाहिँ हाम्रो विवाह अघिल्लो दिन नै भयो भनौँ। त्यस्तो भव्य चाहिँ भएन, जस बाबा मम्मीले अलिअलि मनाइदिनु भएको त्यति।
तेरे बिन अब ना लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम।
भगवान्ले माथिबाट नै जुराएर पठाएको हुन्छ जोडी भनेर भन्छ नि। सो त्यस्तै भयो हाम्रो पनि, जस जोडी चाहिँ माथिबाट नै बनाएर ल्याएको हो। सो म जस्तो छु उहाँ नि त्यस्तै हुनुहुन्छ।
यो हावाको कसम, यो बादलको कसम, यो खोला नदी नालाको कसम, कसम म तिमी बिना बाँच्न सक्दिनँ।
बुढोलाई पनि ल्याउनु पर्यो मिडियामा भनेर धेरै मान्छेहरूले कमेन्ट पनि गर्नुभएको थियो। सो आज स्पेसल्ली उहाँहरूको लागि नै आज मैले जीवनसाथीसँग आज मिडियामा आएको छु।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज मसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, हामीले केही महिना अगाडिदेखि एकदमै धेरै फलोअप गरिराखेको चाहिँ भाइरल कोमल एनपी हुनुहुन्छ मेरो छेउमा र उहाँले चाहिँ भर्खरै मात्रै विवाह पनि गर्नुभएको छ। आज चाहिँ मसँग कुराकानीको क्रममा कोमलजीसँगै उहाँको श्रीमान आयानजी पनि हुनुहुन्छ, उहाँले चाहिँ विवाह गर्नुभएको छ र फर्स्ट अफ अल त उहाँहरूलाई वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। उहाँहरूले चाहिँ विवाह गरिराख्दाखेरि तपाईँहरूले एकदमै राम्रो राम्रो सकारात्मक कमेन्ट पनि गरिदिनुहुन्छ भनेर पनि आश पनि गरेका छौँ। र यो जोडीको चाहिँ सुरुवातमा भेट कसरी भयो र विवाह कहिले गर्नुभयो, हामी यी विषयमा रहेर चाहिँ धेरै कुराकानीहरू गर्नेछौँ। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म उहाँहरूसँग गरेको कुराकानीतर्फ। स्वागत छ यहाँहरूलाई।
नमस्ते, धन्यवाद।
धन्यवाद, नमस्ते।
ओके, फर्स्ट अफ अल त यहाँ दुवैजनालाई एकदमै धेरै धेरै congratulation।
Thank you.
Thank you so much.
Okay, मैले चाहिँ कोमललाई चाहिँ साथी होइन, साथीको बुढा अथवा मभन्दा पनि दिदी हुनुहुन्छ, त्यो भएको भएर चाहिँ मैले भिनाजु भनेर पनि तपाईँलाई सम्बोधन गरिहालेँ।
हजुर, thank you so much हजुरलाई है।
एकदमै धेरै धेरै congratulation।
अनि thank you so much भन्न चाहन्छु टुडेज नेपाल र जुम टिभी नेपाललाई।
हजुर, मैले कोमलजीलाई सोध्न चाहेँ, एकदमै ह्यान्डसम श्रीमान पाउनु भएछ। हामीले योभन्दा पहिला अन्तर्वार्ता गर्दाखेरि म प्रेममा छु भनेर भन्नुभएको थियो, तर आज त तपाईँले हामीलाई नै एकदमै धेरै सघाउनु भयो होइन, सिउँदोमा सिँदुर हालेर पोते लगाएर श्रीमान सहित आज पहिलोपटक मिडियामा आउँदै हुनुहुन्छ।
हजुर, मेरो चाहिँ पहिलो पटक हो र धेरै मान्छेहरूले पनि भन्नुहुन्थ्यो हजुरले बिहे गर्नुभयो अनि के भन्छ टिकटकमा भिडियोहरू हाल्दाखेरि चाहिँ बिहे गर्नु पर्यो अनि बुढोलाई पनि ल्याउनु पर्यो मिडियामा भनेर धेरै मान्छेहरूले कमेन्ट पनि गर्नुभएको थियो। सो आज स्पेसल्ली उहाँहरूको लागि नै आज मैले जीवनसाथीसँग आज मिडियामा आएको छु र एकदमै खुसी नै छु।
ओके, मैले यता भिनाजुलाई सोध्न चाहेँ होइन, भिनाजु भनेर सम्बोधन पनि गरेँ, भेट कसरी भयो, सुरुवात त्यतातर्फ चाहिँ जाऊँ न।
हजुर, सुरुवात चाहिँ हाम्रो चाहिँ फेसबुकमा कुरा हुन्थ्यो हल्का हल्का अलिअलि, अब एउटै गाउँठाउँको परियो।
हजुर
अनि त्यस पछाडि चाहिँ उहाँ चाहिँ बागलुङमा हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ लकडाउन थियो क्या होइन।
हजुर
अनि बागलुङमा हुँदाखेरि चाहिँ अलिअलि कुरा हुन्थ्यो, तर मैले चाहिँ उहाँलाई फर्स्ट टाइम बोल्दाखेरि चाहिँ मैले के भनेको थिएँ कि मैले तपाईँलाई नेपालगञ्ज कन्सर्ट प्रोग्राममा देखेको थिएँ, अनि त्यहाँदेखि चाहिँ म तपाईँको बिग फ्यान भएँ होइन। अनि त्यस पछाडि मैले उहाँलाई के भनेँ भनेपछि चाहिँ अनि अब के छ त विचार, बेसी गर्नुहुन्छ कि हुँदैन अनि भनेर कुरा नै गरेँ मैले। अनि पछि के भनौँ, भेटेको कुरा गरेको एक दुई दिन भएको छैन, तपाईँ यसरी कुरा गर्नुहुँदैछ भनेर रुडली टाइपको बिहेभ गर्नुभएको थियो है सुरुमा चाहिँ।
हजुर हजुर
अनि पछि त्यति खासै बोल्नु पनि हुन्थेन, म्यासेजहरू पनि रिप्लाई गर्नुहुन्थेन। अनि पछि मैले चाहिँ अब आफै जबरजस्ती म्यासेज गर्थेँ होइन। अनि अलिक केयरिङ गरे जस्तो गर्थेँ। अनि कुरा गर्दा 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 अनि जस्ट एज अ फ्रेन्डमा चाहिँ अब एज अ फ्रेन्ड भयो। अनि त्यसपछि कुरा गर्दा गर्दा अनि एक दिन चाहिँ उहाँ बागलुङमा लकडाउनमा फस्नु भएको थियो है।
हजुर
अनि मैले चाहिँ के गरेँ भनेदेखि मेरो फेक बर्थडे हुन्छ नि, मेरो चाहिँ बर्थडे भनेर तर फेक बर्थडे होइन, मेरो बर्थडे हो भनेर तर फेक बर्थडे भनेर उहाँलाई बोलाएँ मैले।
हजुर
अब बिजी मान्छे कहाँ आउनुहुन्छ त होइन। अनि बोलाएपछि आउनुहुन्थेन, त्यही नि अब आउँदैन भ्याउँदैन भन्नुभएको थियो। अनि पछि मैले चाहिँ आउनुपर्छ, तपाईँ आएन भने बर्थडे मनाउँदैन यताउति टाइपको कुरा गरेर पछि नि बोलाएँ। अनि आउनु भएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ राम्ररी कुरासुरा हुन्थ्यो होइन।
हजुर।
अनि कुरासुरा भयो, त्यहाँदेखि नै स्टार्ट भएको भनौँ।
अफेयरमा कति वर्ष बस्नुभयो?
त्यस्तो वर्ष चाहिँ भएन हाम्रो,
वर्षभन्दा नि भएन महिना।
महिना?
त्यस्तो चाहिँ भएन। अब जे होस् एकअर्कालाई बुझियो।
हजुर।
अब सम्बन्ध भन्ने कुरा चाहिँ लङ डिस्टेन्स चाहिँ नराख्दा नै राम्रो जस्तो लाग्छ, किनकि मलाई चाहिँ है सो ब्रेकअप हुन्छ भनेर नै हो के अरे। अनि त्यही भएर चाहिँ हाम्रो धेरै चाहिँ भएन, लगभग 5 महिना समथिङ
यस्तो हो क्या, दैवले जे जुराए त्यही हुन्छ नि, लगन जतिखेरको भन्छ त्यतिखेर त हुने सबै कुरा त्यही त।
भन्छ नि रे कि हगन र लगन आएको थाहै हुँदैन।
ओके, यस्तो राम्रो जोडी छ। विवाह चाहिँ कहिले गर्नुभयो कोमलजी?
हाम्रो विवाह चाहिँ असोज 31 गते भएको हो।
हजुर
तर त्यस्तो भव्य विवाह पनि भएन अनि सानो विवाह भएको, छोटो मिठो। त्यस्तो सबैजनालाई बोलाएर अनि एकदमै धुमधाम साथ त्यस्तो केही पनि भएको होइन। हाम्रो विवाह चाहिँ राति भएको है, 10 बजे राति भएको थियो, किनकि 31 पछि भोलिपल्ट सायद कार्तिक लाग्दै थियो।
राति
सो त्यही भएर चाहिँ हाम्रो विवाह अघिल्लो दिन नै भयो भनौँ।
हजुर।
त्यस्तो भव्य चाहिँ भएन, जे होस् बाबा मम्मीले अलिअलि मनाइदिनु भएको त्यति नै हो।
ओके, मैले तपाईँहरूको लभको कुरा त म एकछिनपछि जोड्नेछु होइन, फ्यामिलीको कुरालाई मैले थोरै जोडिहालेँ।
हजुर,
के छ, खुसी हुनुहुन्छ दुवै परिवारको फ्यामिली चाहिँ?
दुवैजना एकदमै खुसी हुनुहुन्छ अनि उहाँको मम्मी बाबा अनि मेरो मम्मी बाबा सबैजना एकदमै खुसी नै हुनुहुन्छ। जे होस् राम्रो गरिस् भन्नुहुन्छ, अब तिमीहरूको खुसी नै हाम्रो खुसी नै भनेर भन्नुहुन्छ। सासु आमाले पनि एकदमै माया गर्नुहुन्छ, ससुरा अनि देउर बाबु हुनुहुन्छ अनि नानी नै हुनुहुन्छ, सबैले एकदमै माया गर्नुहुन्छ एकदमै।
हजुर, वा कस्तो राम्रो होइन। के कुरा चाहिँ मन पर्थ्यो त उहाँको चाहिँ विशेष गरेर?
अब उहाँ चाहिँ एउटा भन्छ नि भगवान्ले माथिबाट नै जुराएर पठाएको हुन्छ जोडी भनेर भन्छ नि, सो त्यस्तै भयो हाम्रो पनि। जस जोडी चाहिँ माथिबाट नै बनाएर ल्याएको हो। सो म जस्तो छु उहाँ नि त्यस्तै हुनुहुन्छ, हाम्रो सबै कुराहरू मिल्छ।
हजुर,
उहाँको मेन कुरा चाहिँ कस्तो हेबिट भन्नाले कि कस्तो भन्नुभयो हजुरले?
के कुराले गर्दाखेरि चाहिँ इम्प्रेस हुनुभयो त तपाईँ?
म उहाँको केयरिङ
झुटो झुटो बोल्ने कुरा
डेफिनेटली त्यो चाहिँ कस्तो भन्नाले त्यस्तो त्यस उहाँको केयरिङ चाहिँ मलाई एकदम मनपर्छ, एकदम केयर गर्नुहुन्छ अनि रेस्पेक्ट गर्नुहुन्छ। त्यो कुराले चाहिँ म एकदमै झन् छिटो चाहिँ उ भएको।
हजुर। ओके, लभ चाहिँ कसरी पर्यो त? कोमलजीतर्फै जान चाहन्छु। जस्तो उहाँले चाहिँ फेसबुकमा रिक्वेस्ट पठाएर चाहिँ बोल्नुभयो होइन, त्यति बेला चाहिँ तपाईँले इग्नोर गर्नुभयो भन्ने कुरा पनि आयो उताबाट, तर के कुराले चाहिँ अलिकति धेरै मन छोयो र होइन हामी चाहिँ लभमा बस्नै पर्छ, विवाह गर्नै पर्छ भन्नेसम्म पुग्नुभयो त?
होइन, अब यस्तो मेन चाहिँ यस्तो हो, उहाँले चाहिँ अब त्यो कुरा सत्य नै हो उहाँले भन्नुभएको, तर उहाँले चाहिँ मलाई पहिल्यैदेखि नै चिन्नुहुन्थ्यो। सो त्यही भएर चाहिँ मलाई उ गर्नुभएको थियो होइन।
हजुर।
अनि त्यहाँबाट यसो कुराकानी हुँदा हुँदै अब चिनजान नै परियो, जस एउटै ठाउँको एउटै गाउँको मान्छे पनि। अनि जस अब घरबाट पनि फोर्स आइरहेको थियो बिहे गर्नुपर्छ भनेर। अनि अब जस मलाई चाहिँ मागेर भन्दा पनि आफूले माया गरेर विवाह गर्नु नै उचित लागेको हो। सो त्यही भएर चाहिँ मैले उहाँलाई बुझेँ र केही समयमा पनि चिनेँ। सो अनि राम्रो लाग्यो अनि विवाह गरेँ।
आहा, मैले यही प्रश्न यता पनि सोध्न चाहन्छु, के कुरा चाहिँ मन पर्छ? जस्तो तपाईँ उहाँको फ्यान हुनुहुँदो रहेछ, बिग फ्यान भनेर त तपाईँले उहाँलाई मेसेज पठाउनु भएकै रहेछ, तर पनि त्योभन्दा पछि चाहिँ के कुराले गर्दाखेरि इम्प्रेस पारेर होइन मैले विवाह नै गर्नुपर्छ यो केटीसँग भनेर चाहिँ सोच्नुभयो त?
अब के कुराले भन्नु अब हुन्छ नि, उहाँको चाहिँ कस्तो भनेपछि चाहिँ मेन कुरा त अब उहाँको डान्सै मन पर्थ्यो होइन, मेन कुरा त डान्सै मन पर्थ्यो। त्यस पछाडि चाहिँ जुन उहाँको बिहेभियर, जुन बोली हुन्छ नि, जुन म्याच्योर्ड हुन्छ नि जुन बोलीमा एउटा, अनि त्यही भनौँ न होइन, मनले के मन परायो के मन परायो थाहा नै भएन क्या, त्यस्तो भयो क्या।
हजुर।
मनले अब खै के भयो के भयो थाहै नै त्यस्तै हो क्या।
आहा, कस्तो राम्रो। आज आफ्नो श्रीमतीलाई कति माया गर्नुहुन्छ त्यो दर्शकहरूको अगाडि पनि देखाइदिनुहोस् ल।
म कति माया गर्छु भनेर चाहिँ भन्न सक्दैन होइन, किनकि म यति माया गर्छु भन्यो भने त अब त्यो मायाको कुनै भ्यालु नै भएन क्या, त्यो टुङ्गियो नि त होइन।
हजुर।
ओ
म नटुङ्गिने अब भनौँ न, म भन्न सक्दैन।
कोमलजी, तपाईँलाई फेरि पनि बधाई छ, यस्तो माया गर्ने तपाईँले श्रीमान पाउनु भएको छ
thank you so much यसको लागि।
होइन?
जे होस् सबै अब के भनौँ, म एकदमै खुसी नै छु भनौँ है। जे होस् सबैको आशीर्वाद पनि लाग्यो। सो सबैजनाले मेरो लाइफ राम्रै होस् र मेरो लाइफमा सबै राम्रो होस् र माया गर्ने आओस् भनेर धेरै हाम्रो श्रोताहरू, हाम्रो दर्शकहरूले पनि भन्नु नै भएको थियो, कोमलको लाइफमा एकदमै माया गर्ने मान्छे आउँछ भन्ने पनि भन्नुभएको थियो। सो आज फाइनल्ली त्यो पुरा भएको छ, जो तपाईँहरूले देखिराख्नु भएको नै छ।
आहा, आज क्यामेराको अगाडि पनि थोरै माया प्रेमको कुरा गरौँ न होइन, कतिको माया गर्नुहुन्छ भनेर त भनिसक्नु भएको छ, अनगिन्ती छ भनेर पनि होइन, तर आज अलिकति माया देखाउनु पऱ्यो कि क्यामेराको अगाडि, कहिले पनि नछुट्ने बाचा, किनभने हाम्रो कोमलजीलाई होइन माया गर्ने धेरै दर्शकहरू हुनुहुन्छ, त्यो भएको भएर तपाईँलाई अलिकति गाह्रो पनि पर्न सक्छ, त्यो भएको भएर चाहिँ आज क्यामेराको अगाडि चाहिँ अलिकति माया गर्नु पऱ्यो ल, नछुटिने बाचा कसम खानु पऱ्यो
ओ
के अरे मैले चाहिँ उहाँलाई बर्थडेको बेला भेटेँ, बर्थडेको जुन बर्थडेको दिन भेटेको बेला चाहिँ मैले उहाँलाई के भने, एउटा फिल्मको डायलग हो त्यो है, यो हावाको कसम, यो बादलको कसम, यो खोला नदी नालाको कसम, कसम म तिमी बिना बाँच्न सक्दैन भनेर।
होइन, हात समाएर बाचा कसम खानु पर्यो।
हावा भयो क्या यो त, मान्दैन।
कस्तो मलाई एकदिन म
दिलीप।
म हजुरलाई धेरै माया गर्छु होइन। अब यो साथ यो जुनीको लागि मात्र होइन, अब आउने 7 जुनी कि 14 जुनीसम्म त्यति धेरै माया गर्छु र कहिले पनि रुवाउने छैन, सधैँ हजुरको फेसमा स्माइल ल नरिसाउनु है,
नरिसाउनु है रिके।
आहा,
I love you.
Love you too.
कस्तो राम्रो माया। र त्यो सँगसँगै चाहिँ तपाईँहरूको मलाई जहाँसम्म लाग्छ अन्तर्जातीय विवाह पनि हो होइन कोमलजी?
हजुर।
हाम्रो अन्तर्जातीय विवाह हुँदै एउटै एउटै हो, तर अलिकता समाजतिरको अलिकता उसले गर्दाखेरि चाहिँ अलिकता डिफ्रेन्ट पनि भन्छु हो है।
अन्तर्जातीय विवाह होइन, फ्यामिलीले चाहिँ कसरी
यस्तो हो, सुरुमा चाहिँ अलिकति जसको पनि फ्यामिलीले अलिकति गरिहाल्छ होइन। अब सुरुमा चाहिँ अलि हिचकिचाउनु भएको थियो मम्मी पनि, अनि जस बिस्तारै बिस्तारै चाहिँ सबै कुरा मिलिहाल्यो, त्यहीमा खुसी छु। जस पछि चाहिँ मम्मी ड्याडीले चाहिँ पछि एक्सेप्ट गर्नुभयो होइन।
त्यति ठुलो पनि अन्तर्जातीय होइन, तर हुन त मान्न चाहिँ मानिन्छ हाम्रो समाजमा चाहिँ यो एकदमै चलिआएको नै छ होइन।
मान्नुपर्छ?
सो तर फर्स्ट फर्स्टमा मात्रै हो त्यस्तो, पछि पछि चाहिँ सबै कुराहरू मिल्दो रहेछ।
आहा, मैले यता तपाईँलाई सोध्न चाहेँ कि तपाईँ त एकदमै धेरै महान व्यक्ति के, जे भए पनि होइन हामी सबै दर्शकहरूले यति राम्रो पोजिटिभ कमेन्ट गरिदिनुहुन्छ, किनभने कोमलजीसँग आफ्नो कला छँदैछ होइन, तर उहाँसँग एउटा हात छैन र तपाईँ एकदमै धेरै सग्लो हुनुहुन्छ, तपाईँ ह्यान्डसम हुनुहुन्छ, त्यो अर्थमा कि हाम्रो कोमलजी पनि नराम्रो भन्न खोजेको होइन, एकदमै राम्री हुनुहुन्छ, तर तपाईँ समाजमा होइन तपाईँको हात छ, खुट्टा छ होइन, तपाईँ एकदमै सग्लो हुनुहुन्छ, तर तपाईँले कोमलजीलाई नै विवाह गर्नुपर्छ, जस्तो उहाँको एउटा हात छैन, उहाँले सबै काम आफूले गर्न त सक्नुहुन्छ, तर पनि हाम्रो समाजको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अलिकति अपाङ्गलाई बे गरिस् होइन, एउटा हात छैन किन बे गरिस् भन्ने खालको क्वेसन चाहिँ तपाईँलाई उठ्यो कि उठेन?
उठ्यो होइन, उठ्न त किन नउठ्नु, उठिहाल्छ। तर मलाई चाहिँ धेरै मान्छेहरूले भने, किनकि अब दाइहरूले पनि भन्नुभयो होइन, दिदीहरूले पनि भन्नुभयो, के भन्नुभयो कि जस्तो ऊ जस्तो भए पनि तँलाई मनपर्छ, त माया गर्छस् भनेदेखि त खुसी हुन्छस्, त जीवन कटाउन सक्छस् भनेदेखि त्यो चाहिँ तेरो लागि बेटर हो होइन, किनकि त खुसी छ भनेदेखि हामी पनि खुसी हुन्छु भन्ने टाइपको कुरा गर्नु। तर म चाहिँ खुसी नै छु उहाँदेखि, किनकि उहाँको हात छैन भन्ने चाहिँ मलाई लाग्दैन है, किनकि उहाँको एउटा हात नहुनु र मेरो दुइटा हात हुनु एउटै नै हो होइन, किनकि उहाँको हात हुनैपर्छ भन्ने पनि छैन नि त। अब उहाँको हात नभयो भने नि उहाँले हात भएको भन्दा बढी काम गर्नुहुन्छ क्या होइन, किनकि जुन उहाँसँग जुन जुन कला छ त्यो सायद कोहीसँग पनि छैन जस्तो चाहिँ मलाई लाग्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भनेपछि म खुसी छु उहाँसँग धेरै होइन, म खुसी नभएको भए सायद म यो विवाह जस्तो होइन पवित्र बन्धनमा बाँधिन्थेन होला। अनि खुसी भएर नै मैले जस आफ्नो मनले मेरो फ्यामिलीको होइन सबैको विचारले गर्दाखेरि चाहिँ मैले उहाँसँग विवाह गरेको हो। फर्स्ट अफ अल चाहिँ
सुरुवातमा चाहिँ अलिकति मनाउन कस्तो गाह्रो भयो त? जस्तो एउटा हात छैन तपाईँको बुहारीको भनेर भन्दाखेरि होइन, किन काम गर्न सक्दिनँ होला भन्ने खालको कुरा त पक्कै पनि आउँछ होइन, मनाउन चाहिँ के भयो त?
मनाउन हजुर मलाई चाहिँ कस्तो भने चाहिँ मेरो हजुरआमा हुनुहुन्छ क्या, अलि बुढी मान्छेको सोच त हो नि, मेरो आफ्नै त हुनुहुन्न, मेरो आफ्नै भनौँ न मेरो मम्मीको चाहिँ मम्मी हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो कि भोलि पर्सि छोराछोरी पाउला अनि छोराछोरीको थाक्ना चाहिँ कसरी धुला तेरो बुढीले भन्ने कुरा चाहिँ आएको थियो। तर बिस्तारै बिस्तारै जे होस् टाइम अनुसार सबै भन्छ, टाइम टेल्स एभ्रिथिङ भन्छन् नि होइन, जे समय अनुसार सबै कुरा बदलियो, सबै कुरा सबैको मन जब सबैको दिमागमा चाहिँ अलि राम्रै थिङ्क, अलि पोजिटिभ थिङ्क नै हाल्न सफल भयो भनौँ न होइन, किनकि अब चोखो माया थियो त्यही भएर त सफल भयो नि त होइन।
हजुर। कोमलजी कतिको गर्व फिल गर्नुभएको छ जस्तो श्रीमान होइन देख्दाखेरि उहाँ नर्मल हुनुहुन्छ, अब दुःखको साथ हामीले भन्नुपर्दा हजुरको एउटा हात छैन होइन, सारा दर्शकहरूलाई थाहा छ, आफ्नो एउटा हात नहुँदा पनि श्रीमानको यति धेरै साथ सपोर्ट, फ्यामिलीको सपोर्ट होइन, त्यो माया पाउँदाखेरि चाहिँ त्यो खुसी कसरी व्यक्त गर्नुहुन्छ क्या तपाईँले? जस्तो यत्तिका धेरै साथ दिनुभन्छ होइन, उहाँको दुईवटै हात छ, दुईवटै खुट्टा छ, हामी जस्तै नर्मल हुनुहुन्छ, तर यो अर्थमा कि तपाईँ पनि काम गर्न नसक्ने होइन, हामीभन्दा एकदमै धेरै काम गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई मिठो खाना बनाएर पनि खुवाउनु भएको थियो केही महिना अगाडि होइन, हामीले त्यो कुरा बिर्सेका पनि छैनौँ। तर श्रीमानको मायालाई, श्रीमानको फ्यामिलीको सपोर्टलाई चाहिँ तपाईँ कसरी व्यक्त गर्नुहुन्छ?
म चाहिँ सायद संसारकै सबभन्दा धेरै अभागी सोच्थेँ क्या, जब म एकदमै स्ट्रगलको फेसमा थिएँ र अस्ति भर्खरैसम्म पनि म आफूलाई त्यस्तै सोच्थेँ, म जस्तो मान्छेलाई कसले माया गर्छ भन्ने कुराहरू पनि एकदमै भाइरल भएको थियो। सो म जस्तो मान्छेलाई कसले हेर्छ, सबैले रूप रङ, तर अब यो कुरामा म गलत निस्केँ किनकि सबै मान्छे एउटै हुँदैन रहेछ होइन। सो मलाई थाहा थिएन नि त मेरो लाइफमा यति धेरै माया गर्ने मान्छे पनि आउनुहुन्छ भनेर। सो म एकदमै भाग्यमानी नै ठान्छु किनकि मैले सोचेको भन्दा पनि एकदमै हजार लाख गुणा यति राम्रो श्रीमान पाएको छु होइन। सायद मेरो शब्दमा पनि कमी हुन्छ होला क्या उहाँको यदि प्रशंसा गर्नु नै हो भन्यो भने चाहिँ। सो म एकदमै खुसी नै छु र मलाई अहिलेसम्म चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ एकदमै हरेक कुरामा। जस्तो म भन्छ नि मान्छेहरूले विवाह गरिसकेपछि एउटा बन्धनमा बाँधिनुपर्छ र हरेक कुराहरू त्यो जुन केटी हुन्जेल गरिने काम र विवाहपछि गरिने काममा धेरै अन्तर हुन्छ भन्ने कुरामा चाहिँ म मान्दिनँ। तर म चाहिँ एकदमै फ्रिडम नै छु। जस्तो म केटीमा थिएँ, जस्तो म केटी हुन्जेल थिएँ है, जस्तो म पहिला थिएँ त्यस्तै अहिले नै छु क्या। विवाह भइसकेपछि पनि जुन मेरो श्रीमानले त्यो छुट दिनुभएको छ, सो म त्यसको लागि चाहिँ एकदमै अहिले मिडियाको अगाडि एकदमै धन्यवाद दिन चाहन्छु हजुरलाई। सो एकदमै खुसी नै छु म।
आहा, कस्तो राम्रो माया तपाईँहरूको यो सम्बन्ध साथ होइन, कहिले पनि नछुटोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ। र सँगै श्रीमान उहाँतर्फ म अलिकति जान चाहेँ होइन, उहाँको चाहिँ मनपर्ने कुरा तपाईँले भनिसक्नु भएको छ होइन, तर त्यो बाहेक अरू चाहिँ अब मेरो श्रीमतीले यो बानी चाहिँ सुधारिदिएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ के छन्?
अलि भनेको मान्दैन, अलि कस्तो भने चाहिँ अब जस्तै अस्ति बिरामी भएको थिएँ, मैले तातो पानी दिँदाखेरि पनि खाएन क्या, खाँदैन भन्ने टाइपको क्या, सुत्दिने
हजुर हजुर।
ए पोल खोल्ने
क्या खाँदैन भनेर, अलि भनेको मान्दैन, त्यस्तै हो, अलि भनेको मान्दैन क्या त्यो, अरू त त्यस्तो छैन, हरेक कुरा जित्ने पर्ने होइन।
जिद्दी चाहिँ
अनि त्यही
अनि हजुरले गल्ती गर्नुहुन्छ नि त, अनि त्यही भएर हो नि।
ओके कोमलजी हो त?
होइन, यस्तो हो, अलि गल्ती त अब भइहाल्छ नि अलि होइन, अलिअलि त बुढाबुढीमा अलिअलि हुन्छ, तर अलि भनेको मान्दैन क्या, अलि अटेरी क्या।
हजुरले नि मान्छेन, हजुर नि जिद्दी भइसिन्छ नि त, म होइन अरे।
कोमलजीलाई चाहिँ के बानी मनपर्छ उहाँको? जस्तो हुन्छ नि अब एज अ श्रीमान श्रीमती भएर बसिसकेपछिको लभिङ केयरिङ भन्ने त छँदैछ, त्यो बाहेक अरू चाहिँ के बानी चाहिँ अलि मनपर्छ उहाँको?
उहाँको चाहिँ मैले गल्ती गरेर मै रिसाए पनि उहाँले फकाउनुहुन्छ होइन। अनि त्यो बानी चाहिँ मलाई एकदमै मनपर्छ, किनकि मेरो कस्तो बच्चैदेखि कस्तो बानी छ कि एकदम झुक्न चाहिँ म झुक्दिनँ कि केही कुरामा पनि। सो त्यही भएर चाहिँ उहाँले हरेक जस्तो मैले गल्ती गरे पनि चाहे उहाँले गल्ती गरे पनि फकाउनु चाहिँ उहाँले फकाउनुहुन्छ। सो त्यही भएर उहाँको मलाई सबभन्दा यही त हो नि, मान्छेहरूको झगडा भइरहेको हुन्छ, झगडा भएको बेला चाहिँ अब कसैले नफकायो भने उनी आगो उनी आगो भयो भने चाहिँ पानी चाहिँ कसले हुने है। सो त्यही भएर झगडालाई चाहिँ झन् ठुलो हुन्छ। सो त्यही भएर चाहिँ हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। सो म जति आगो भए पनि उहाँ पानी बन्नुहुन्छ। सो मेरो बुवाले भन्नुहुन्थ्यो, हेर त छोरी मान्छे होस् र ज्वाइँसाब रिसाए भने पनि ऊ भए पनि तर तँ चाहिँ छोरी मान्छे होस्, चुप्प लाएर बसेस् भन्नुहुन्छ। तर के गर्नु सबै बिर्सिन्छु, रिसाइहाल्छु। र उहाँ चाहिँ मलाई एकदमै फकाउनुहुन्छ, जस्तो सुकै जति ठुलो झगडा भए पनि जस उहाँले सरी नै भन्नुहुन्छ। सो म यो कुराले चाहिँ सायद
भाग्यमानी ठान्नुहुन्छ होइन?
भाग्यमानी नै ठान्छु, म एकदमै लक्की वाइफ हो क्या।
वा कस्तो राम्रो, यो जोडी कहिले पनि नछुटोस्। फेरि पनि मैले भन्न चाहेँ, काम चाहिँ तपाईँ के गर्नुहुन्छ? थोरै तपाईँको आफ्नो व्यक्तिगततर्फ पनि जाऊँ न।
म चाहिँ मेरो चाहिँ सुनचाँदीको कारखाना खोलेको थिएँ मैले अस्ति भर्खरै।
हजुर
अहिले चाहिँ अब त्यस्तै लस भएर अहिले बन्द गरेको छु। अब फेरि चाँडै नै अबको 1-2 महिनामा नै अब फेरि म आफ्नै बिजनेस स्टार्ट गर्दैछु।
हजुर। श्रीमतीको काम कस्तो लाग्छ? नडाँटी भनिदिनुहोस्।
काम त अब राम्रो लाग्छ भनौँ न, राम्रो लाग्छ।
राम्रो लाग्छ होइन? डान्स कस्तो लाग्छ उहाँको?
डान्स त अब भन्नै पर्दैन, मैले अब तपाईँहरूलाई थाहा नै छ होइन, त भन्नै पर्दैन।
जेपिटी।
हजुर।
हजुर, त्यही
ओ
मेरो श्रीमती चाहिँ यस्तो बनिदिएदेखि हुन्थ्यो भन्ने त्यो हेर्ने चाहना चाहिँ केही छ नि त तपाईँको? जस्तो उहाँ अलरेडी राम्रै हुनुहुन्छ, राम्रो डान्स गर्नुहुन्छ, त्यो सँगै चाहिँ मेरो श्रीमती चाहिँ यो लेभलमा पुगेदेखि चाहिँ म आफूले आफूलाई भाग्यमानी सम्झिन्थेँ होला भन्ने चाहिँ त्यस्ता केही छन्?
मेरो त्यस्तो त छैन, तर म चाहिँ के मेरो चाहिँ सपना के छ भने चाहिँ उहाँले जुन सपना देख्नु भएको छ नि, जुन मोडलिङ गर्छु भन्नुहुन्छ त्यो चाहिँ पुरा होस् भन्न चाहन्छु। अरू मेरो जस्तो उहाँ हुनुहुन्छ त्यतिमा नै म खुसी छु।
अरू छैन होइन? ओके, हाम्रो कोमलजीलाई के भनेर बोलाउनुहुन्छ एज अ रुममा हुँदाखेरि, दुईजना मात्रै हुँदाखेरि?
सानी भन्छु।
अनि मैले साना।
साना भन्नुहुन्छ है, सानी साना।
हजुर। अब श्रीमान भन्दा अलिक हुन्छ, बुढो भन्नु नि झ्याउ लाग्छ। त्यो अलिकता बुढो भन्ने शब्द त प्यारो नै हुन्छ, झ्याउ लाग्छ भन्दा नि। तर हाम्रो पहिल्यैदेखि नै अब अलरेडी फर्स्टमा चाहिँ के नाम गरेर बोलाउने कुरै भएन। अनि पहिल्यैदेखि नै अब सानी साना भनेको भएर नै जस उहाँले मलाई सानी भन्नुहुन्थ्यो। अनि मैले चाहिँ के भन्ने त भन्दाखेरि चाहिँ अनि राजा भन्थेँ म पहिला चाहिँ। अनि अब राजा चाहिँ नभनौँ भो भनेर चाहिँ अनि साना भनेको जस्ट छ।
आहा, ल ठिक छ। विवाह नहुने जेल होइन, अथवा लभ नपर्ने जेल, लभ छ कि छैन, लभ भइसकेपछि विवाह कहिले र विवाह भइसकेपछि बच्चा कहिले भन्ने क्वेसन चाहिँ त्यो एकदमै यो राष्ट्रिय क्वेसन नै हो कि जब नविवाहितको लागि होइन यो क्वेसन। कोमलजीले चाहिँ योतर्फ केही सोच्नु भएको छ? जस्तो अब विवाह भयो होइन, एउटा उमेर पुगेको केटी तपाईँ पनि, उहाँ पनि उमेर पुगेको केटा, विवाह भयो होइन, अहिले एकदमै राम्रो छ तपाईँहरूको लाइफ, एकदम मजाले चलि पनि रहेको छ। अब बच्चाको लागि चाहिँ केही सोच्नु भएको छ अहिले?
यता भन्नुहोस् मलाई नभन्नु।
छ के?
बच्चा चाहिँ अब अलि 2 वर्षपछि, 2-3 वर्ष चाहिँ अहिले तत्कालै चाहिँ नगरौँ जस्तो लाग्यो।
हुँदैन, हामीले चाहिँ खास गरेर बच्चा नपाएर चाहिँ एडप्ट गर्ने सोच चाहिँ गरेका छौँ।
एडप्ट गर्ने भने
अब हेरौँ कस्तो हुन्छ। अब एउटै चाहिँ पाउने जस्तो लाग्छ। होइन, अहिले चाहिँ हामीले चाहिँ एडप्ट गर्न
भनेपछि उहाँले चाहिँ एडप्ट गर्न खोज्नु भएको।
एडप्ट गर्ने भने
खोजेको, मैले भन्दा नि मेरो श्रीमानले, किनकि
किन अनि एडप्टै गर्नु छ र केही? यस्तो बच्चा आफैले जन्माउँदाखेरि झन् बेटर होला नि।
होइन आफैले नि जन्माउन त जन्माउने, तर एउटा सन्तान मात्र जन्माउने अनि एउटा चाहिँ एडप्ट गर्ने भन्ने कुरा गर्नुभएको थियो।
एउटा चाहिँ
तर सायद धेरै माया गर्नुहुन्छ त्यही भएर भन्नुहुन्छ।
आहा, कस्तो राम्रो। प्रपोज चाहिँ कसले गर्नुभयो दुईजना मध्ये? कोमलजी तपाईँबाटै जाउँ।
खै उहाँलाई नै सोध्नु, म त के
मैले नै गरेँ।
के भनेर प्रपोज गर्नुभएको थियो?
मैले त्यस्तो त केही नै भनेन। मैले के भनेको थिएँ भने चाहिँ
बिहे गरौँ सिधै भन्नुभएको थियो।
सिधै बिहे गरौँ।
सिधै बिहे गर भन्दा सिधै
आम्मा, किन दायाँ बायाँ केही सोच्नु भएन?
जानुपर्ने एउटै ठाउँमा छ भने चाहिँ त्यो दायाँ बायाँ घुमेर किन जाने, सिधै जाउँ भनेर।
यो पनि हो है, त्यो पनि हो।
ओके, उमेरको ग्याप चाहिँ कतिको छ तपाईँहरू दुईजना बिच?
मेरो चाहिँ 2-3 वर्ष
3-4 वर्षको डिफ्रेन्ट।
डिफ्रेन्स है, 3-4 वर्ष जेठो तपाईँ, 3-4 वर्ष कान्छो तपाईँ होइन?
हजुर।
हजुर
ओके, कोमलजीको चाहिँ धेरै राम्रो चाहने व्यक्तिहरू धेरै हुनुहुन्छ होइन?
हजुर।
तपाईँको चाहिँ राम्रो होस्, जिन्दगी राम्रो होस्, मोडलिङ क्षेत्रमा राम्रो होस् भन्ने चाहना हुँदाहुँदै आज चाहिँ तपाईँले विवाह गरेर यो आज पहिलोपटक चाहिँ मिडियामा पनि आउनु भएको छ, त्यसको लागि फेरि पनि मैले यहाँलाई बधाई पनि दिएको छु होइन? अब आगामी दिनमा चाहिँ अब हामी श्रीमान श्रीमती भएर नमुनाको काम गर्नुपर्छ भन्ने चाहिँ त्योतर्फ चाहिँ सोच चाहिँ छ कि छैन?
छ, त्यो चाहिँ गर्नु नै पर्छ भन्ने चाहिँ सोच छ। अब हेरौँ कस्तो हुन्छ, समयले कस्तो गर्छ।
हजुर। हजुर।
जस मलाई अब चाहिँ धेरै काम गरेँ, अब चाहिँ समाजसेवातिर चाहिँ लागौँ भन्ने चाहिँ सोच हो। र अस्ति हामीले भर्खरै कहाँ गएको थियौँ, त्यो
बिजी मल अगाडि त्यो खाना खुवाउँछन् नि के अरे, हो त्यहाँ चाहिँ भोकलाई
भोकलाई भोजन प्यासलाई पानी भन्ने, त्यहाँ चाहिँ अलि व्यवहारिक मान्छेहरूको लागि चाहिँ
जय महाकाल युवा क्लबले उ गर्नुभएको थियो र 500 कति दिन भयो उहाँहरूले खाना खुवाउनु भएको। अनि त्यहाँ चाहिँ अलिकति हेल्प गरेको थियौँ हामीले। अनि उहाँले चाहिँ डान्स गरेर जे होस् अलिकति कलेक्सनहरू गरिदिनु भएको थियो।
पैसा उठाइदिएर हामीले चाहिँ जे होस् उहाँहरूलाई चाहिँ सहयोग गरेको थियौँ।
अनि
अब हामी त्यस्तो धनी पनि छैनौँ, सो पैसा डोनेट गर्नको लागि, सो हामीसँग भएको एउटा मानवता हो। सो त्यो हामीले मानवतालाई चाहिँ एउटा युज गरेर नै मैले डान्स गरेको थिएँ त्यहाँ चाहिँ। अनि जस हामीले यस्तै अब मलाई चाहिँ समाजसेवा गर्न चाहिँ एकदमै मन छ, छन चाहिँ अब हेरौँ कस्तो हुन्छ। अब मोडलिङ नै गर्ने नै हो के अरे, बुढो ह्यान्डसम छ अरे के भन्नु।
बुढो पनि ह्यान्डसम हुनुहुन्छ, बुढी पनि ह्यान्डसम राम्री हुनुहुन्छ होइन? झन्डै मैले ह्यान्डसम भनेर चाहिँ खोलिनँ। ठिक छ, के छ अब तपाईँको चाहिँ आगामी दिनको प्लानिङ चाहिँ के छ? जस्तो विवाह गरिसक्नु भएको छ होइन, तपाईँको आफ्नै कारखाना पनि रहेछ, अब त्यो बाहेक अरू चाहिँ के छ अब?
त्यो बाहेक अरू चाहिँ मलाई चाहिँ एउटा क्याफे खोल्न मन छ होइन, किनकि कफी सप क्या, त्यो चाहिँ मेरो बच्चादेखिको सपना हो एउटा।
हजुर
त्यो कफी सप चाहिँ अब चाँडै नै खोल्नेवाला छु भनौँ, चाँडै नै खोल्छु होला।
हजुर। ओके, ल ठिक छ। कोमलजी आज भइसकेपछि पहिलोपटक मिडियामा आइराख्दाखेरि र सँगै श्रीमानसँग यति राम्री भएर होइन, टिका लगाएर पोते लगाएर सिँदुर लगाउँदाखेरि नारीको स्वभाव नै अलि अर्कै देखिन्छ, एकदमै राम्री देखिन्छ, साँच्चै पूर्ण रूपमा महिला भएको फिल हुन्छ होइन नारीहरूलाई जब विवाह गर्न पाउँदाको त्यो खुसी। अब हुन त म आफू पनि अविवाहित छु, तर पनि तपाईँलाई देखेर पनि म आफैले पनि त्यो फिल गरिरहेको छु होइन, कतिको खुसी फिल हुन्छ भनेर। अब के छ, अब बच्चाको पनि सन्तानको पनि अब चाहना अलिक पछि पनि रहेको छ होइन, त्योतर्फ पनि अघि पनि कुरा भइसकेको छ। अब चाहिँ अब उहाँको पनि सपना क्याफे खोल्ने रहेछ होइन, तपाईँको पनि सपना सब समाजसेवी गर्ने रहेछ, दुईजनालाई चाहिँ मिक्स गरेर कसरी अगाडि बढ्न सकिन्छ त?
त्यो चाहिँ अब पहिला कसको ऊ हुन्छ, कसको सपना मतलब कसको ऊ चाहिँ पुरा हुन्छ। जस म उहाँको खुसीमा पनि एकदमै सहमत नै छु, उहाँले जे गर्नुहुन्छ त्यसैमा पनि म एकदमै साथ सपोर्ट नै गर्ने नै छु। सो मेरो हरेक काममा पनि उहाँले साथ सपोर्ट नै गर्नुहुन्छ। त्यही नै यसै गरी नै अब बिस्तारै अगाडि नै म बढ्ने नै हो, त्यो सोचेर राखेका छौँ हामीले चाहिँ।
आहा,
अब हेरौँ कस्तो हुन्छ र समय र परिस्थितिले मान्छेलाई कहाँसम्म पुऱ्याउँछ हेरौँ। अहिले म यहाँ छु।
ओके, श्रीमानसँगै भइराख्दाखेरि चाहिँ कोमलजीको मुखबाट चाहिँ एउटा गीत त हामीले सुन्नै पर्छ।
ए मलाई चाहिँ न उहाँलाई चाहिँ भन्नु होइन। अब मैले त धेरै गीत, मैले अलरेडी धेरै इन्टरभ्यू पनि दिइसकेको छु, म धेरै मिडियामा पनि आइसकेको छु र मैले धेरै गीत पनि गाइसकेको छु अलरेडी, मलाई सन्चो छैन।
मलाई त आउँदैन,
सो उहाँ मेरो
आज तपाईँले एउटा गीत गाएर
मलाई त आउँदै आउँदैन गीत।
नै गाइदिनु न, उहाँलाई चाहिँ आउँछ अलिअलि रे कि।
होइन, एउटा गीत आज गाउनै पर्यो ल।
कस्तो किस जगह आ गई चाहते अब मेरी, छीन लूंगा तुम्हें सारी दुनिया से ही, तेरे इश्क पे हाँ हक मेरा ही तो है, कह दिया है ये मैंने मेरे रब से भी, जिस रास्ते तू ना मिले उस पे ना हो मेरे कदम, तेरे बिन अब ना लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम।
वाउ, कस्तो राम्रो। तर नेपाली भएर हिन्दी गीत चाहिँ किन?
नै कस्तो भने नेपाली गीत पनि सुन्छु सुन्न त, तर नेपाली गीत त्यति लय मिलाउन आउँदैन क्या मलाई, अनि त्यही भएर हिन्दी गीत चाहिँ अलि धेरै नै सुन्छु भनौँ।
हजुर, ओके, अब हामी चाहिँ कुराकानीको अन्तिम अन्तिममा पनि छौँ होइन। अन्तिममा मैले एउटा प्रश्न गर्नै भुलेछु तपाईँलाई। जब तपाईँ विवाह गरिसकेपछि पहिलोपटक सिँदुर पोते टिका लगाउँदाखेरिको अनुभव कस्तो रह्यो, अन्तिममा भनिदिनुहोस्।
त्यो चाहिँ अब एकदमै त्यो सबै नारीको चाहिँ एउटा इच्छा हुन्छ होइन, त्यो चाहिँ एउटा राम्रो सिँगार अनि सिन्दुर पोते होस्, जुन गहना होस्, त्यो सबैले चाहन्छ। र त्यति बेला चाहिँ कस्तो लागेको थियो भन्दाखेरि मलाई चाहिँ है एकदम कस्तो खुसी नै भएको थिएँ म, किनकि मेरो अलरेडी मलाई एकदमै मनपर्छ सिन्दुर पोते चुरा, मलाई एकदमै पहिल्यैदेखि नै मन परेको चिज नै हो। सो त्यही भएर मैले चाहिँ फर्स्ट टाइम लाउँदाखेरि चाहिँ कस्तो खुसी नै भएको थिएँ। तर कति बेला चाहिँ म आफ्नो विवाह भयो भनेर बिर्सिन्थेँ क्या, अनि जब अझै नै कहिलेकाहीँ त कस्तो बिर्सिन्छु क्या, आफ्नै विवाह, मेरो विवाह भएको छ भनेर पनि बिर्सिन्छु होइन। जब सिन्दुर हाल्दाखेरि चाहिँ ए, अनि बुढालाई देख्दाखेरि चाहिँ ए साँच्चीकै मेरो बिहे भएको हो कि जस्तो लाग्छ क्या। तर एकदमै राम्रो राम्रो फिल हुन्छ, एकदमै खुसी हुन्छ।
खुसी हुनुहुन्छ होइन? ओके, अन्तिममा छौँ। धेरै दर्शकवृन्दहरूले हेरेर बसिराख्नु भएको छ। अब कमेन्ट बक्समा गएर पनि उहाँले कङ्ग्रेचुलेसनको ओइरो पनि लगाउनुहुन्छ, किनभने दुवैजनाको यो पहिलो अन्तर्वार्ता पनि हो। त्यो भएको भएर चाहिँ उहाँहरूले एकदमै धेरै बधाई पनि दिनुहुन्छ भनेर हामीले आश पनि गरेका छौँ। अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हेरेर बस्नुहुने दर्शकको लागि?
अन्तिममा चाहिँ जति पनि माया पहिला गरिदिनु भएको छ होइन, आगामी दिनहरूमा त्यति नै माया गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा छौँ कोमलजी, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फर्स्ट अफ अल चाहिँ म आफूतिर जान्छु, त्यसपछि उहाँहरूतिर जानेछु। र म यस्तो जुन हुन त अब सबै मान्छेहरू हुन त म कमी त छैन ममा, तर पनि हाम्रो सोसाइटी, हाम्रो समाजले हेर्ने दृष्टिकोणमा चाहिँ म एकदमै फरक छु र मेरो श्रीमानभन्दा पनि धेरै नै फरक छु। किनकि उहाँ चाहिँ पुरै रूपमा भरिपूर्ण हुनुहुन्छ र ममा केही कुराको कमी छ, मतलब म एउटा ह्यान्डिक्याप गर्ल होइन, जो सबै मान्छेहरूले एक्सेप्ट गर्दैन। र सो उहाँले मलाई यस्तो हुँदा पनि उहाँले एउटा आफ्नो जीवनसाथी के हुन त उहाँले मभन्दा एकदम राम्रो राम्रो केटी नै पाउनुहुन्थ्यो होला, एकदमै ट्यालेन्टेड, अझै धेरै राम्री पनि पाउनुहुन्थ्यो होला, तर मलाई नै चुन्नुभयो नि त उहाँले एउटा जीवनसाथी चाहिँ। सो त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि नै एकदमै म आभार व्यक्त गर्न चाहन्छु र जिन्दगीभर म हजुरको अर्धाङ्गिनी भएर बस्नेछु। र हजुरको जुन म हजुरको इज्जत छु, यो इज्जत हजुरलाई कहिल्यै पनि म झुक्न दिने छैन हजुरको इज्जतलाई चाहिँ। सो म एकदमै thank you पनि भन्न चाहन्छु र मेरो लाइफमा आउनुभएकोमा। So love you. So एकदमै म thank you so much भन्न चाहन्छु, लभ you. So अब चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रो पब्लिकलाई पनि। सो मलाई एकदमै माया गरिदिनु भएको छ र एकदमै सपोर्ट पनि गरिदिनु भएको छ। र अब हाम्रो यो जोडीलाई चाहिँ सो तपाईँहरू आफ्नो कमेन्ट मार्फत सो प्रतिक्रिया दिन सक्नुहुनेछ। र thank you so much भन्न चाहन्छु हाम्रो जुम टिभी नेपाल र हाम्रो टुडेज नेपाललाई चाहिँ। सो यहाँसम्म आइदिनु भयो। सो यति राम्रो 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 हाम्रो क्यामराम्यान हाम्रो दिलीप दाई, हाम्रो युट्युबर पनि हुनुहुन्छ उहाँ चाहिँ। सो उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। So thank you so much.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र वैवाहिक जीवनको चाहिँ एकदमै धेरै धेरै शुभकामना है त।
धन्यवाद छ तपाईँलाई पनि बिन्ताजी।
Thank you.